नमस्कार। आज मिति 2080 ज्येष्ठ 26 गते शुक्रबार, जुन 9 2023 असार कृष्ण षष्ठी तिथि। आजको राशिफल लिएर हामी उपस्थित भइसकेका छौँ। सुरुमा मेष राशि। डरले तपाईको इच्छा र महत्वाकांक्षालाई ओझेलमा पार्न सक्छ। यसको सामना गर्न तपाईलाई उचित सल्लाह चाहिन्छ। शेयर तथा म्युचुअल फन्डमा लगानी गर्दा दीर्घकालीन लाभ हुनेछ। आफ्नो जीवनसाथीसँग राम्रो समझदारीले जीवनमा सुख, शान्ति र समृद्धि ल्याउनेछ। यदि तपाईँ तपाईको प्रेम साथीलाई तपाईको जीवनसाथी बनाउन चाहनुहुन्छ भने तपाईँ आज उहाँसँग कुरा गर्न सक्नुहुन्छ, तर कुरा गर्नु अघि तपाईले उनीहरूको भावना जान्नुपर्छ। कार्यक्षेत्रमा सबैभन्दा बढी स्नेह र सहयोग प्राप्त हुनेछ। आज तपाईले आफ्नो खाली समयको सदुपयोग गर्नुहुनेछ र विगतमा पूरा हुन नसकेका कामहरू पूरा गर्ने प्रयास गर्नुहुनेछ। तपाईको पार्टनरमा गरिएको शङ्काले ठूलो झगडाको रूप लिन सक्छ। उपाय: स्वास्थ्य कायम राख्न बिहिबार तेल नराख्नुहोस्। अब अर्को राशि छ वृष राशि। यस दिन कामलाई अलग राखेर केही आराम गर्नुहोस् र तपाईको रुचिको काम गर्नुहोस्। चिनेका व्यक्तिहरूबाट आएका नयाँ स्रोतहरू पाउनुहुनेछ। वृद्ध आफन्तको व्यक्तिगत समस्यामा सहयोग गरेर आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ। प्रेम र रोमान्सले तपाईलाई खुसीको मुडमा राख्ने। यदि तपाईँ विश्वास गर्नुहुन्छ कि समय पैसा हो, तब तपाईले तपाईको सम्भाव्यताको शीर्षमा पुग्न आवश्यक कदम चाल्नुपर्छ। सहर बाहिर यात्रा धेरै सहज हुने छैन, तर आवश्यक चिनजानको सन्दर्भमा लाभदायक साबित हुनेछ। बाहिरी व्यक्तिको हस्तक्षेपले वैवाहिक जीवनमा समस्या ल्याउन सक्छ। उपाय: कान्छी औलामा चाँदीको औँठी लगाउनु नोकरी व्यवसायको लागि शुभ हुन्छ। मिथुन राशि। डरले तपाईको इच्छा र महत्वाकांक्षालाई ओझेलमा पार्न सक्छ। यसको सामना गर्न तपाईलाई उचित सल्लाह चाहिन्छ। यस दिन मदिरा जस्ता नशालु तरल पदार्थको सेवन गर्नु हुँदैन। नशाको अवस्थामा केही बहुमूल्य चिज गुमाउन सक्छ। आफन्तबाट सहयोग मिल्नेछ र मानसिक बोझबाट मुक्ति मिल्नेछ। आज मित्रतामा दरार आउन सक्ने भएकाले साथीभाइसँग सावधानीपूर्वक कुरा गर्नुहोस्। आज तपाईको मेहनत फलदायी साबित हुनेछ। खाँचोमा परेकाहरूलाई मद्दत गर्ने तपाईको विशेषताले तपाईलाई सम्मान गर्नेछ। आवश्यकताको समयमा तपाईको जीवनसाथीले तपाईको भन्दा आफ्नो परिवारलाई बढी प्राथमिकता दिएको देखिन्छ। उपाय: चरालाई सतनाज खुवाउँदा स्वास्थ्यमा सुधार हुन्छ। अब अर्को राशि छ कर्क। मानसिक शान्तिको लागि कुनै पनि परोपकारी कार्यमा भाग लिनुहोस्। रोकिएको धन प्राप्त हुनेछ र आर्थिक स्थितिमा सुधार हुनेछ। साथीहरूसँग काम गर्दा तपाईको आफ्नै रुचिलाई बेवास्ता नगर्नुहोस्। तिनीहरूले तपाईको आवश्यकतालाई धेरै गम्भीरतापूर्वक लिन सक्दैनन्। आफ्नो प्रियजनलाई बेवास्ता गर्दा घरमा तनाव उत्पन्न हुन सक्छ। यदि तपाईँ सही व्यक्तिहरूसँग सम्पर्क र व्यवहार गर्नुभयो भने तपाईले आफ्नो क्यारियरमा प्रगति गर्न सक्नुहुन्छ। आफ्नो खाली समयको सदुपयोग गर्नका लागि तपाईले मानिसहरूबाट टाढा रहनुपर्छ र आफ्नो मनपर्ने कामहरू गर्नुपर्छ। यसो गर्नाले तपाईमा पनि सकारात्मक परिवर्तन आउनेछ। दाम्पत्य जीवनमा चिजहरू हातबाट बाहिरिने देखिन्छ। उपाय: शुभ चरित्रको पालना गर्नाले सूर्य प्रसन्न हुन्छन् र दाम्पत्य जीवनमा सुख मिल्छ। सिंह राशि। आज तपाईको लागि ऊर्जाले भरिएको दिन छैन र तपाई सानो सानो कुरामा रिस उठाउनुहुनेछ। दिन बिस्तारै आर्थिक उन्नति हुनेछ। तपाई मध्ये कोहीले गहना वा घरायसी सामानहरू किन्न सक्नुहुन्छ। एकचोटि तपाईले आफ्नो जीवनसाथी भेटाउनुभयो, जीवनमा अरू कसैको आवश्यकता पर्दैन। तपाईले आज यो गहिरो महसुस गर्नुहुनेछ। महत्त्वपूर्ण व्यक्तिहरूसँग कुरा गर्दा आफ्नो आँखा र कान खुला राख्नुहोस्। तपाईले कुनै मूल्यवान चिज वा विचार पक्रन सक्नुहुन्छ। समयको पाङ्ग्रा धेरै छिटो चल्छ, त्यसैले आजैबाट आफ्नो बहुमूल्य समयको सही सदुपयोग गर्न सिक्नुहोस्। सम्बन्धहरू माथि स्वर्गमा बनाइन्छ र तपाईको जीवनसाथीले आज यसलाई प्रमाणित गर्न सक्छ। उपाय: आफ्नो तौल बराबर जौ गोठमा दान गर्दा स्वास्थ्यमा सुधार हुन्छ। कन्या राशि। धैर्य गर्नुहोस्, किनकि तपाईको समझ र प्रयासले तपाईलाई पक्कै सफलता दिनेछ। धन सम्पत्तिसँग सम्बन्धित कुनै समस्यामा आज जीवनसाथीसँग वाद विवादको सम्भावना छ। आज तपाईको पार्टनरले तपाईलाई तपाईको अनावश्यकताको बारेमा व्याख्यान दिन सक्छ। तपाईलाई खुसी पार्ने काम गर्नुहोस्, तर अरूको मामिलामा हस्तक्षेप नगर्नुहोस्। तपाईको जीवनसाथीको परिवारका सदस्यहरूको कारण तपाईको दिन अलि कष्टदायी हुन सक्छ। साझेदारहरू तपाईको योजना र व्यापार विचारहरूको बारेमा उत्साहित हुनेछन्।
यस राशिका विद्यार्थीहरूलाई आज पढाइमा ध्यान दिनमा कठिनाई आउन सक्छ। आज तपाईले आफ्नो बहुमूल्य समय साथीहरूको घेरामा बर्बाद गर्न सक्नुहुन्छ। वैवाहिक जीवनमा पनि केही साइड इफेक्ट हुन्छ। आज तपाईले तिनीहरूको सामना गर्नुपर्ने हुन सक्छ। उपाय: हनुमानजीको नियमित पूजा गर्नाले आर्थिक अवस्था राम्रो हुनेछ। तुला राशि। योग र ध्यान तपाईलाई मानसिक रूपमा स्वस्थ राख्न र तपाईलाई बाहिरी हुनबाट जोगाउन सहयोगी साबित हुनेछ। तपाईलाई आकर्षित गर्ने लगानी योजनाहरूको बारेमा गहिराईमा जान्न प्रयास गर्नुहोस्। कुनै पनि कदम चाल्नुअघि विशेषज्ञहरूको सल्लाह लिनुहोस्। बच्चालाई आफ्नो अपेक्षा अनुसार प्रदर्शन गर्न प्रोत्साहन दिनुहोस्, यद्यपि कुनै चमत्कारको आशा नगर्नुहोस्। तपाईको प्रोत्साहनले अवश्य पनि बच्चाको आत्मविश्वास बढाउनेछ। यो सम्भव छ कि कसैले तपाईलाई आफ्नो प्रेम व्यक्त गर्नेछ। आज तपाईको व्यस्त तालिकाको बावजुद तपाई आफ्नो लागि समय निकाल्न र आफ्नो परिवारका सदस्यहरूसँग कुराकानी गर्न यो खाली समय बिताउन सक्षम हुनुहुनेछ। के तपाईलाई लाग्छ विवाह भनेको सम्झौताको नाम मात्र हो? यदि हो भने त्यसो भए तपाईले आज वास्तविकता महसुस गर्नुहुनेछ र थाहा पाउनुहुनेछ कि यो तपाईको जीवनको सबैभन्दा राम्रो घटना थियो। उपाय: आर्थिक अवस्था राम्रो हुनका लागि घरको लकरमा चाँदी सहित अलिकति बासमती चामल राख्नुहोस्। वृश्चिक राशिफल। तपाईले आफ्नो स्वास्थ्य विशेष गरी रक्तचाप रोगीहरू बारे थप सावधान रहनु आवश्यक छ। व्यवसायमा आज राम्रो लाभ हुने सम्भावना छ। आज तपाईले आफ्नो व्यवसायलाई नयाँ उचाइ दिन सक्नुहुन्छ। तपाई विरलै भेट्ने व्यक्तिहरूसँग कुरा गर्न र जडान गर्नको लागि यो राम्रो दिन हो। पुराना सम्झनाहरू मनमा जीवित राखेर मित्रतालाई जिउने समय हो। तपाई कुनै पनि ठूलो व्यापार लेनदेन गर्न सक्नुहुन्छ र मनोरञ्जनसँग सम्बन्धित केही गर्न सक्नुहुन्छ। अहिलेसम्म कुनै न कुनै काममा व्यस्त रहेकाले आफ्नो लागि समय निकाल्न सक्छन्, तर घरमा केही कामको आगमनले पुनः व्यस्त हुन सक्छ। आज तपाईको जीवनसाथीको विशेष ध्यान रहने देखिन्छ। उपाय: केसरको तिलक निधारमा लगाउनाले स्वास्थ्य लाभदायक हुन्छ। धनुराशि। यस दिन गरिएको परोपकारी कार्यले मनमा शान्ति र शान्ति प्रदान गर्नेछ। तपाईले आफूलाई रोमाञ्चक नयाँ परिस्थितिहरूमा फेला पार्नुहुनेछ, जसले तपाईलाई आर्थिक लाभ ल्याउनेछ। काममा अत्यधिक तनावका कारण परिवारको आवश्यकता र इच्छालाई बेवास्ता नगर्नुहोस्। कसैले तपाईलाई हृदयदेखि प्रशंसा गर्नेछ। तपाईले अपेक्षा गर्नुभएको मान्यता र पुरस्कारहरू स्थगित हुन सक्छ र तपाईले निराशाको सामना गर्नुपर्ने हुन सक्छ। तपाईको परिवारका सदस्यहरूले आज तपाईसँग धेरै समस्याहरू साझा गर्नेछन्, तर तपाई आफ्नो धुनमा मग्न रहनुहुनेछ र आफ्नो खाली समयमा गर्न मन लाग्ने काम गर्नुहोस्। आफ्नो जीवनसाथीको मायाको न्यानोपन महसुस गर्न सक्नुहुन्छ। उपाय: माता सरस्वतीको मूर्तिको अगाडि निलो फूल चढाएर पूजा गर्नाले दाम्पत्य जीवन राम्रो हुन्छ। मकर राशि। साथीहरूले तपाईहरूलाई एक विशेष व्यक्तिसँग परिचय गराउनेछन्, जसले तपाईको सोचमा गहिरो प्रभाव पार्नेछ। सम्पत्ति सम्बन्धी लेनदेन सम्पन्न भई लाभ मिल्नेछ। घरायसी काममा सन्तानले सहयोग गर्नेछन्। विवाहको घन्टी कसैको लागि चाँडै बज्न सक्छ, जबकि अरूले जीवनमा नयाँ रोमान्स अनुभव गर्नेछन्। नयाँ कुराहरू सिक्ने तपाईको उत्सुकता प्रशंसनीय छ। आज तपाईले अरूको लागि स्वेच्छाले गर्नुहुने काम अरूको लागि मात्र उपयोगी साबित हुने छैन, तर तपाईको हृदयमा तपाईको छवि पनि सकारात्मक हुनेछ। तपाईले आज आफ्नो जीवनको यादगार साँझ आफ्नो जीवनसाथीसँग बिताउन सक्नुहुन्छ। उपाय: अत्तर, सुगन्ध, अगरबत्ती, कपुर दान गरेर आफै प्रयोग गर्नाले आर्थिक अवस्था सुदृढ हुन्छ। कुम्भ राशि। आज यस्ता कुरामा काम गर्न आवश्यक छ जसले तपाईको स्वास्थ्यमा सुधार ल्याउन सक्छ। यदि तपाईले आफ्नो घरको सदस्यबाट ऋण लिनुभएको छ भने आजै फिर्ता गर्नुहोस्, अन्यथा उसले तपाईमाथि कानुनी कारबाही गर्न सक्छ। सामाजिक गतिविधिहरू रमाइलो हुनेछ, तर आफ्नो गोप्य कसैलाई खुलासा नगर्नुहोस्। विवाहको घन्टी कसैको लागि चाँडै बज्न सक्छ, जबकि अरूले जीवनमा नयाँ रोमान्स अनुभव गर्नेछन्। रोजगारी पेसासँग सम्बन्धित व्यक्तिहरूले आज कार्यस्थलमा कठिनाईहरूको सामना गर्नुपर्नेछ। व्यवसायीहरूको लागि दिन सामान्य रहने देखिन्छ। परोपकार र सामाजिक कार्यले आज तपाईलाई आकर्षित गर्नेछ। यस्ता राम्रा काममा थोरै समय दिनुभयो भने धेरै सकारात्मक परिवर्तन ल्याउन सकिन्छ। यो सम्भव छ कि आज तपाईको जीवनसाथीले सुन्दर शब्दहरूमा बताउनुहुनेछ कि तपाई उहाँको लागि कति बहुमूल्य हुनुहुन्छ। उपाय: आर्थिक अवस्था सुधार्नको लागि सफा बस्ने र दिनौँ नुहाउने। मीन राशि।
आलस्य र कम ऊर्जा स्तरले तपाईको शरीरको लागि विषको रूपमा काम गर्नेछ। रचनात्मक कार्यमा आफूलाई व्यस्त राख्नु राम्रो हुनेछ। साथै राम्रोसँग लड्न आफैलाई प्रोत्साहन दिनुहोस्। आफ्नो लागि पैसा बचत गर्ने तपाईको विचार आज पूरा हुन सक्छ। आज तपाईले उचित बचत गर्न सक्नुहुनेछ। तपाईको ज्ञान र हास्य भावना तपाईको वरपरका मानिसहरूलाई प्रभावित गर्नेछ। आज तपाईले महसुस गर्नेछौ कि प्रेम संसारको हरेक रोगको औषधि हो। कामको अत्यधिकता भए पनि आज कार्यस्थलमा तपाईमा ऊर्जा देखिन सक्छ। आज तपाईले तोकिएको समयभन्दा पहिले काम पूरा गर्न सक्नुहुन्छ। यस राशिका व्यक्तिहरूले आज आफ्नो खाली समयमा आध्यात्मिक पुस्तकहरूको अध्ययन गर्नुपर्छ। यसो गर्नाले तपाईको धेरै समस्या समाधान हुन सक्छ। आज तपाईले आफ्नो जीवनसाथीको साथ हुनुको महत्त्व महसुस गर्नुहुनेछ। उपाय: बगेको पानीमा श्रीफल नारिवल बगाउँदा स्वास्थ्य कायम रहन्छ। हस्त, आजको लागि हामी आजको राशिफलबाट बिदा चाहन्छौँ। नमस्कार।